छुटे मनका रहर बाटो बिसाउनीमा बस्नलाई होइन, यसरी झाट्नुपर्छ। हेर्नु हुँदैछ होला नि यहाँ पछाडि कपाल जस्तै यस्तो राम्रो बनाउनुपर्छ।
यसरी के लाउनु त कपाल कोरे जस्तै। चर्याम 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 चर्याम।
हेलो हेलो हेलो, स्वागत छ तपाईँहरूलाई बिनिसाको सर्भिसमा।
सर्भिसमा अरे
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। हेर्न सक्नुहुनेछ मेरो गाउँवासीहरू कतिजना छौँ हामी माथिसम्म। अनि आज हामी के गर्दैछौँ भन्ने कुरा हजुरहरूले प्रशस्तै प्रत्यक्ष प्रशस्तै रूपमा देखिसक्नुभयो। यहाँ हेर्नु त माथिसम्म,
उजेली देख्नु पनि सकिँदैन।
यहाँ हेर्न सक्नुहुन्छ यता माथिसम्म चाहिँ हाम्रो पुरै खेताला हुँदैछ। अनि भिडियो चाहिँ अहिले मैले भर्खर स्टार्ट गरेको होइन, हिजो घाम नलागेको कारणले गर्दाखेरि आज के भन्छ फोन चार्ज गर्नु पाएको छुइनँ, त्यही पनि 30% छ, त्यही पनि यसो बिहानदेखि अलिकति भिडियो स्टार्ट गरौँ कि भनेर। अनि दिउँसो पनि हाम्रो यहीँनिर खर काट्ने खेताला छ, बिहान पनि काटिरहेको छौँ।
म त आउँछु
अनि यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ब्युटिफुल भ्यू देख्नुहुन्छ होइन। यस्तो ब्युटिफुल भ्यू हेर्दै हाम्रोमा चाहिँ काम गर्न पाइन्छ क्या, मन शान्त हुने गरी।
बरु काम पनि नगर्न, ब्युटिफुल भ्यू पनि नहेर्नु बरु चाहिएन
यो मान्छे चिनिहाल्नु भयो तपाईँहरूलाई, मैले खुलाइराख्न पर्दैन, सबै हुनुहुन्छ माथिसम्म।
चाहिएन बरु।
यता माथिदेखि यसरी काट्दै लिएको छौँ क्या। हाम्रोमा चाहिँ यसरी खरले छाएको पनि घर हुन्छ, टिनको पनि हुन्छ, तर खरको पनि हुन्छ। खरको चाहिँ एकदम अर्ग्यानिक अनि के भन्छ गर्मीमा शीतल हुन्छ बस्नलाई होइन। यसरी झाट्नुपर्छ, हेर्नु हुँदैछ होला नि यहाँ पछाडि कपाल जस्तै यस्तो राम्रो बनाएर चाहिँ राखिन्छ अनि छाइन्छ साथीहरू घर।
यसरी के लाउनु त कपाल कोरे जस्तै।
तर यस्तो झोडीमा छ क्या, यो नफाडेर हो, मान्छे अहिले कामै गर्नु छोड्यो नि त, त्यही भएर फाडिँदैन, यस्तो झोडी छ।
भ्लग गर्नु मैले प्राथमिकता दिएँ है तँलाई।
ल काट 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 हो, ऊ यसरी काट्नुपर्छ।
चर्याम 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 चर्याम।
काम कहाँ मिठो छ र साथी हो, काम गर्नु मलाई।
अनि यसरी यसले चाहिँ यसरी काटेर चाहिँ झाट्नुपर्छ साथीहरू।
यसरी झाटिन्छ।
जाडो भएर चाहिँ मैले यता चौधारी जस्तै बनाइसकेको छु यहाँनिर। बिनी त चौधारी भन्दै
ल अनि यसलाई यसरी मुठा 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 बाँध्दै भारी लाएर लानुपर्ने छ।
बाँध्ने बेला भएछ त काइली।
ल साथीहरू हेर्न सक्नुहुन्छ यतापट्टि। अब म यति नै, अहिले फेरि मलाई मार्छ यहाँ काटेन भनेर अहिले फेरि साथीहरू। अनि दिउँसो पनि यहीँनिर खेताला हुन्छ नि त,
कुरीले टाढो आँखाले हेर्दैछ है तँलाई।
त्यही भएर घरमा गएर एकछिन फोन चार्ज गर्ने, अनि दिउँसोको पनि एकछिन जोडिदिउँ भनेर चाहिँ अहिले बिहान चाहिँ धेरैजना खेताला हुनुहुन्छ नि त, 18-19 जना हुनुहुन्छ, त्यही भएर चाहिँ भिडियो एकछिन बनाएको।
म त दिउँसो हेरेर आउँदिनँ ठुली, म त आउँदिनँ।
यताको ब्युटिफुल भ्यू हेर्न सक्नुहुनेछ। ऊ यहाँ ट्र्याक्टर रहेछ साथीहरू, बालुवा लिनु गएको रहेछ। ऊ हेर्नुभयो ट्र्याक्टर खोलामा। ऊ तल चाहिँ मान्छे रहेछ कि मान्छे। माइक लो लो बाजेर यो खामबेनमाहरूको मुख पनि नधोएको साथीहरू, बाजेर मर्नु आँटो।
तै हो एउटा पात्र तै हो बादमा।
घामले पोलेको छ। यत्तिको रोमान्टिक कुरा नभए पनि रमाइलो कुरा गर्दै चाहिँ जिन्दगी मेलो।
यसलाई रोमान्टिक भन्यो भने मेरो पन्जा काटो साथीहरू, कचियाले नयाँ पन्जा।
काटोस् न आफ्नो यहाँ खुलित सुलित्तै परिगएको छ।
ओ बिरासे
हजार हजार
खामेनु मध्येमा फकी उठिएछ, उसलाई चाहिँ धेर देखा।
यो फोकी अरे लोभी होइन यो खामराको पारेर भन्छ जे पनि पारेर।
भनेको ल साथीहरू होइन, फुलको बिरुवा दिनु अरे होइन, अनि फुलको बिरुवा म दिन्न भनेको म लोभी भएँ अरे क्या, लोभी। म दिन्न फुलको बिरुवा, म
यो लोभी नदे, हामी चोरेरै भए पनि रोप्छौँ, चोरेरै भए पनि रोप्छौँ।
छिटो बच्चा हान्नु लाउँछ अरे।
हो कि होइन जुन दिदी, हामी चोरेर भए पनि रोप्छौँ होइन।
उसले पनि फेरि चोरेर त ल्याउँछ अरे अर्काकोबाट। चोरेको फुल राम्रो अरे, चोरेको फुल राम्रो अरे। त्यो त साथीहरू मैले त तपाईँहरूले हेर्नु भएको छ होला मेरो भ्युवर्सहरूले होइन। त्यसपछि मैले त गमलै भए पनि चोरेर लिएको छु, मर्छ भनेर। त्यति साह्रो मलाई फुलको माया लाग्छ। म मेरोमा बल्ल बल्ल सारेको फुल दिन्छु, काइलीले सुन्यो भने अनि फेरि फर्काउँछ होइन, नसुन्ने गरी ल साथीहरू।
काइलीले सुनेकै छैन उहाँ पछाडि, उहाँ काट धमाधम काट्नु जाने।
अरूलाई चाहिँ
हाम्रो भेना र दाजु चाहिँ भारी बाँध्नु हुँदैछ। ल साथीहरू अब हेर्दै गर्नु होला भिडियो चाहिँ यत्तिकै रमाइलो कुरा चाहिँ गर्दै गर्नुपर्छ।
लु फुल कति।
अहिले चाहिँ खेताला छुट्टी भयो साथीहरू, बिहानको ठ्याक्क लाएर 11 बजेर 5-6 मिनट गएको छ। अनि यति काट्न काट्यो, यो डाँडादेखि पनि पल्लो डाँडादेखि काटेको नि त। अनि अब यहाँ खरको भारी बोकेर हिँड्नुपर्ने क्या साथीहरू। खरको भारी बोकेर लाग्नुपर्छ साथीहरू। अब पाक्कैभरि मान्छे हेर्नु न, पाक्कैभरि मान्छे।
घर जाऊ हो खेताले हो। दिउँसोको मेलो यति हो साथीहरू, कति धेरै छ यहाँनिर अमला कति धेरै छ। अनि हामी चाहिँ खर बोकेको छौँ। यहाँ बहिनी पुछारबाट निस्केको साथीहरू, हामी मर्ने बेला भयो, के गर्नु, यतिको नगरी खाएको पचाउनु पर्यो। यता हिँड्ने बाटो। साथीहरू निस्किने भक्काभक्की कार्यक्रम हुँदैछ, कोही घर पुगिसक्नुभयो, कोही जानु हुँदैछ। कता हो चप्पल चिप्लिँदैछ हौ केटी हो, ए भेना पो अगाडि लागेको। हेर्नु हेर्नु ल, म पछाडि आउँछु। होइन हौ चिया हो साथीहरू, अघि पातिदिएको झन् बेहोस भएको थियो कि मान्छे पछाडि बसेको फेरि पात्ने कि के हो अरे क्या मलाई मार्छ। सबैजना गइसक्यो, हामी मात्रै पछाडि पछाडि हुनुहुन्न नि कोही पनि। साथीहरू हामी दिउँसोको खेताला फेरि त्यही ठाउँमा जाँदैछौँ सुन्तला खाएर। हाम्रो गाउँमा सुन्तलाको बोट त छैन, तर काइली दिदीले दिइन् अनि हामी खाँदैछौँ।
आज आउने बित्तिकै
कहाँदेखि ल्याएको हो
सुन्तला सानामा साना मुन्तला दाना,
को ससुरा बा?
भाउजूको बाउले
मुन्तला दाना साथीहरू यत्रो हुँदो रहेछ क्या, मैले त्यो कहाँ देखेको थिएँ, यत्रो यत्रो हुँदो रहेछ मुन्तला दाना। बिहानकै खेताला के गर्नु, गाउँमा मान्छे छुइनँ, मुह पर पनि आउनुहुँदैछ। ल हेर्दै गर्नु होला। मेलोमा फाइनली आइपुग्यो यो अलक्षणाको काम, ए अलक्षणा खालको क्या काम। यो खरले यति मात्रै हात काट्छ साथीहरू, तपाईँलाई थाहै छैन, यति नमिठो हुन्छ। यस्तो भिरमा हिँड्नु पर्ने हुन्छ। यो यता झन् यस्तो भिड छ, यस्तो पाराको भिड छ। अनि के गर्नु, काट्नै पर्यो। उहाँ अमला छ, अब अमला टिप्नुपर्छ। ल है यावा छाची यावा छाची यावा छाची यावा छाची यावा छाची यावा छाची। नाच झिल्के नाच, बारुली कम्मर भाँच, आहै आहै आहै। त्यति राख्नु न। लड्यो भने चाहिँ एकैचोटि तल कोसीमा पुग्नुपर्छ साथीहरू। कोसी त ब्युटिफुल छ नि भ्यू यहाँको। घुम्न आउनुहोस् है, हाम्रो पनि ट्रेकिङ आउनुहोस्, एकदम राम्रो देखिन्छ। म अब यहाँ एउटा रिसोर्ट खोल्छु। गाँजा 5 केजी बेचेर म रिसोर्ट खोल्छु साथीहरू।
अरू
अरे भन्न
सम्झना बाजेको बाँसघारीदेखि रिसोर्ट बनाएर घुमाउँदै घुमाउँदै मर खोला पुऱ्याउनु
सुन्न चाहन्छु।
अरू पार्टनरसिपमा खोलौँ न तपाईँ र म।
अरू भन्नुहोस्, म सुन्न चाहन्छु।
यति नै टक्राउन चाहे अहिलेको लागि।
अमला अमला खाएर
अमला खाएर आएको थियो जोस जोसको तालमा हरायो होस्।
नानीको भाग्य थिएन अमला दिने मान्छे ए खाने बेला कोही मान्छे थिएन। थियो बाजे धेरै नबोल कुरा के हो अगाडि खोल।
त्यसले अनि गीत सुन्नुभयो त? आया अल्छी लाग्यो साथीहरू।
मोबाइल भन्दा अगाडि पुग्ला।
ल साथीहरू एकछिनको लागि
नानी बाबु हो।
खाजा खाने टाइम भयो। यहाँदेखि पछि हामी यहाँ मेलो पुऱ्यायौँ साथीहरू। सरसँगले उहाँ माथि खाजा खानु बेला भइएको छ। अनि भातै घटेको छैन, अब खाजा दिन्छौँ भन्छ त, के गर्नु, नखाने भन्दा पनि दिन्छौँ भन्छ त, खानै पर्छ साथीहरू। बिहान भए त्यही चटपटे चबाउनु, दिउँसो भए त्यही चटपटे चबाउनु, कति चबाउनु है? अँ त नि, हो त नि। 10 जना छुइनौँ यहाँ। 2 4 6 8 10। बाँदर त हो त नि, हामी यस्तो भिरमा काम गर्ने मान्छे बाँदर होइन त। राम राम राम।
डेनोमा कहाँ भात खायौ?
अरे के सक्यो अरे?
मिठो सबै सकिगयो, तितो मात्रै हो क्या।
भेनाउ बिहानको चटपटे मिठो कि दिउँसोको अरे?
सालीको चाहिँ राम्रो मिठो।
सालीकै मिठो है, भर्खरकै सालीको मिठो।
भर्खरको सालीको है फेरि।
अह
तिम्रो पनि त चटपटी
सुन्नुभयो त, बिहान चटपटे मैले बनाएको मिठो थियो अरे, मेरो भेनाले बनाएको सालीले कान्छी ए के भन्छ भर्खरको सालीले बनाएको चटपटे मिठो अरे। अहिलेको त यसो सेतो भयो अरे, नमिठो अरे।
बुढी भए पनि चटपटी।
मिठो लागेन? खाएको पो लाग्छ त। ए जुसु खाँदै भ्यू हेर्दै यहाँ खाजा खाँदै यति राम्रो भ्यू हेर्दै। तिमीहरू भाग्यमानी भए पो पाउँछौ, हामी त भाग्यमानी हो पाउँछौँ।
उल्टो बनाएको थियो क्या।
हामी एकदम भाग्यमानी, डाँडा काँडा गएर पुरै संसार हेर्न पाउँछौँ। यहाँदेखि हाम्रो प्यारासुट कि फ्यारासुट पनि उड्छ, उडेर त्यो कोसीमा ल्यान्ड हुन्छ। ऊ पारिपट्टिको खेतमा हेर्न सक्नुहुन्छ कति राम्रो खेत छ ऊ। त्यहाँ तोरी, आलु, सब्जी, गहुँ सबै छ।
तिन चम्पा
ऊ त्यो हरियो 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 भएको तिम्रो खेत है?
मेरो खेत त्यहाँ भए त म बेचेर जान्थेँ पहिला।
त्यो ठाउँमा चाहिँ जाऊ न पहिला।
ल भयो, त्यस्तो ठाउँमा पहिला जान्छु म, त्यस्तो ठाउँमा पहिला जान्छु साथीहरू, इस्स जान्छु होइन फुपू? त्यस्तो त्यो ठाउँमा पहिला जानु त, त्यो होइन हाम्रो गाउँ हिरो नि हो त नि। गाडी ढुइँ ढुइँ कुद्छ।
भेना कि ज्वाइँले अरे होइन, यो मुझे
खेतमा धाउँदाखेरि कम्ता मजा आउने।
ऱ्यागीमा गएको अरे त पारी गएर पर्खनु अरे।
सरी।
अह त्यो कहाँको गाउँ नि ससुराली बनाउनु पाटा नि भन्छ अरे।
हाम्रो गाउँलाई
पारी गएर अँ
आफ्नै गाउँ नचिनेको क्या।
परमार पारी परेर गएको हिँड्दै गएको झन् माथि पुगेपछि अब यो कहाँको गाउँ त्यति राम्रो। अनि राज्यले त लिएर बिली बनाउनु थाल्यो। हेर रोड पनि अनि
म
अँ
ए आज
भन्नु न।
यसो हेर राम्रै छ क्या। अनि हेर झन् चाहिँ झुक्किएछ क्या।
ऊ उहाँ त्यो बाटो खन्दाखेरि त्यो पुल लाँदा
अब पारी कहाँको गाउँ त्यति राम्रो हो,
उहाँदेखि हो मुस्ताङ डाँडा त स्कुल
म गएको,
राम्रो देखिन्छ।
साकेलादेखि। अँ कस्तो राम्रो देखिन्छ
अनि यताको बाटो गएकै बाटो ऊ माथि पुगेर हेरेको, अनि त्यो बाटो हिँड्नु पर्ने शैली कति राम्रो भयो शैलीले।
पछि पछि कुनकुनाउने होइन है।
धेरै छुटे मनका रहर बाटो बिसाउनीमा। आमा यति खेलाडी, यति खेलाडी चाहिँ हुनुपर्छ है।
फेरि खै त नि, खै त नि, त्यस्तो खेलाडी हो त नि।
फेरि पहिला भन्दा घुम्ती धेरै मेरो कहानीमा।
हाम्रो साथीले हामी खेल्दाखेरि गीत गाउनु बिर्सिरहेको,
तिमी गीत गाऊ त एउटा,
फेरि गीत गाउँदै लानु हुँदैछ।
एउटा गीत गा न।
मलाई त आउँदैन, कहाँ आउँछ हौ, आउँदैन।
आउँछ क्या?
गीत गा गीत गाइले।
यो त एकैछिनमा रात परिजान्छ जस्तो।
खाजा खाइसकेर लागेको मेरोमा। उही रोगो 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 मुटु नै सिरिङ्ग हुने भिड छ हौ साथीहरू।
अबै
खाजा खाएर एक दिन लाग्ने मेलो छ अनि के गर्नु? जुन दिदी वहीँ बसेको क्या
काइली आज हेर है त, माइलीलाई स्याहार्दै गर न तिम्रो दिदीलाई।
अहिले
मेरो खुट्टा पनि
सबै सजिलो खोज्दैछन् साथीहरू। हामी तिनजना चाहिँ झरेको सन्तोकी भएर।
हर्के त आएको त
ए यो के हो, क्या गेडा हो यो? हो अमला गेडा है, अमला काण्ड परिश्रमको
भेट्दैन भने हामीले यहाँ छोडिदिएको हो, माथि भेट्दैन भने।
राम्रो हेप्नै हेप्छ क्या। म होचो छु अरे, माथिको भेट्दिनँ अरे, तिन गेडा चाहिँ यहाँ छोडिदिएको अरे। परिश्रमको फल मिठो हुन्छ भन्थे। मैले मेरो लाइफमा त्यति धेरै म परिश्रमको फल केही पाएको छैन। आज आएर अमला पाएँ।
उता देखाइदे।
12 घन्टा, 12 घन्टामा अमलाको खेतमा आएर अमलाको क्वाप्प पो खान पाएँ साथीहरू।
अरूले दिएको त फेरि कसै नखाने।
हेलो, यता पनि हुनुहुन्छ हाम्रो इष्टमित्रज्यूहरू। अमला त साथीहरू थोरै छैन। अरे लडिएन अहिले भिरमा भिरमा।
जिम्मा हामी छैनौँ है।
हुर हुर।
अहिले क्या गाउँदा गाउँदै लडेर पनि होला के होला है।
कसले भन्छ हौ?
फुली कान धुना।
साथीहरू अमला खाने हो, अमला
हेपो कसले हेपो हामीलाई?
गोजीमा लाउँछ दुईवटा, खाँदै टिप्नुपर्छ, ए खाँदै खर काट्नुपर्छ साथीहरू। यस्तो भिरमा काट्नुपर्छ। तलतिर पनि फर्की हेरेको भए हुन्थ्यो एकचोटि कहिले। मेरो चाहिँ यस्तो छ क्या साथीहरू, यो झोरी झोरी जति छ मैले काटेको, यस्तो हात दुखिर के गर्नु।
हामी पनि भिरमा झुन्डिन काटिदिएको क्या।
अनि त यो अमला ऊ पल्लो चाहिँ काट्दै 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 बल्ल बल्ल फेदमा आएर खाएको साथीहरू। अब चाहिँ लागेको, अब चाहिँ
लास्ट यो हुन पायो भनौँ न। सुरुमा म छुन्छु भनेको पाइनँ, त्यो पछाडि मैले छुएँ।
यो र म बाजी खेलेको, कसले को छिटो अमला खेतमा गएर अमला खाने भनेर, तर यसले बाजी मारो, म हारेँ, त्यही पनि ठिकै छ, 3 दाना पाइहालेँ। अब खाने हो गर्ने भरे चाहिँ यति टिपेर लाने साथीहरू। यतापट्टि एक झल्को हेरिदिउँ न त कता कता हाम्रो खरबारीका।
माथि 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 माथि।
माइलु झन्डै मलाई ढुङ्गाले हानी मारेकी छिन् आज। वा, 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 काइली, उयो काइली छ अहिले। होइन,
चस्मा फुटाएर आँखाको दाना फेरि
कराउनु पनि सक्दैन भन, ऊ मेरो छेउमा बसेर लाग्यो भने।
किन कराउनु त? प्याट्टै फेरि आँखा जाला नि।
गाई चटारिन्छ तरुनी देख्दा, लै, लै, मन बटारिन्छ। कस्तो लाग्यो मेरो कठैनी परी? सानी एउटा गीत गाइदिनु त खतरा छिट्टो। मेरो भेनाहरू पनि छैन, नत्र गीत गाउँथे।
मेरो कपाल बाँधेको तल पनि किन झर्दैछ त एक नम्बरको?
फुपू एउटा गीत गाउनु त। खोल यही खरबारीमा।
के पो भन्नु आँट्यो भनेको त गीत थाल्दैन।
हुरहुर एउटा गीत।
के भन्छ नि राई भाषादेखि?
थोरै काटे नयाँ काटे, आज काम गर्ने राक्षसै हो क्या हामी। हुरहुर बल्ल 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 आजको कष्टबाट मुक्त भइयो साथी हो। ठेला उठ्यो यहाँ, के गर्नु, यस्तो भिर पाखामा काम गरेर पनि बल्ल बल्ल टाइम कट्यो। ठुली बसिराख्ने अब।
राम राम राम।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ डाँडामा निस्केको, अब चाहिँ खर बोकेर जाँदैछौँ। यतातिर बारी बोकेर निस्किनु भयो,
बिहान राम्रो नपुगेर कस्तो बेला उठ्यो।
यता बारी बोकेर निस्किनु भयो सबैजना। थुक्ले सरकार म चाहिँ यहाँ छु साथीहरू। आजको भिडियो चाहिँ यति नै भन्दै हजुर सामु अब हामी बिदा माग्छौँ। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूले इन्जोय गर्नुभयो होला हेरेर, हामी बोलेको हाँसेको बोलेको काम गरेको हेरेर रमाइलो गर्नुभयो होला भन्दै आजको भिडियो हजुरहरू सामु टक्राउँदै छोड्दै म चाहिँ लागेँ।
के भन्छ नि।
ल साथीहरू बाई बाई, फेरि पनि अर्को भिडियोमा हजुरहरू सामु जोइन हुनेछु भन्दै बाई।